Welcome to Technical Skill YouTube channel. In this tutorial, I am going to show you how to print whether the given number or string is palindrome or not. पहिलो कुरा हामीले यो थाहा हुनुपर्छ कि प्यालिन्ड्रोम नम्बर के हो। प्यालिन्ड्रोम एउटा नम्बर मात्रै नभएर कुनै पनि एउटा स्ट्रिङ पनि हुनसक्छ। जस्तै यी नम्बरहरूलाई हेरौँ, यी नम्बर र स्ट्रिङहरूलाई हेरौँ। जस्तो 12321, यसलाई रिभर्स अर्डरमा रिड गर्दाखेरि पनि प्रोनाउन्सिएसन उस्तै आउँछ, 1 2 3 2 1। त RADAR, यसलाई हेरौँ, RADAR, reverse order RADAR। अब यी सबै चाहिँ प्यालिन्ड्रोम नम्बर अथवा स्ट्रिङहरू हुन्। अब यस्तो खालको प्रोग्राम बनाउनु पर्यो, कुनै पनि नम्बर अथवा स्ट्रिङ युजरबाट इनपुटको रूपमा लिने, त्यसपछि त्यो नम्बर अथवा स्ट्रिङ चाहिँ प्यालिन्ड्रोम हो या होइन प्रिन्ट गर्ने खालको एउटा प्रोग्राम बनाउनु पर्यो। यसको लागि हामीले के गर्नुपर्छ भने प्रोग्राममा इनपुट गरेको जुन नम्बर अथवा स्ट्रिङ छ त्यसलाई पहिला रिभर्स अर्डरमा राख्नुपर्छ। रिभर्स अर्डरमा राखिसकेपछि त्यो रिभर्स अर्डर र उसले इनपुट गरेको नम्बर अथवा वर्ड चाहिँ सेम छ कि छैन, यदि सेम छ भने त्यो प्यालिन्ड्रोम नम्बर हो, यदि होइन भने प्यालिन्ड्रोम नम्बर होइन। त यसको लागि प्रोग्रामबाट हेरौँ, CLS। त पहिलो कुरा इनपुट दिनु पर्यो, INPUT input, enter number or string, input number or string, त्यसलाई हामी यस स्ट्रिङमा राखौँ। त्यसपछि यसलाई रिभर्स अर्डरमा प्रिन्ट गर्नका लागि अन्तिमबाट रिड गर्नुपर्ने हुन्छ, त्यसैले यलको मान L equal to len of S string, S स्ट्रिङको length calculate गर्छौँ र त्यसलाई एल भेरिएबलमा राख्छौँ। अब रिभर्स अर्डरमा बाट रिड गर्नका लागि फर लुपको प्रयोग गर्छौँ। For I equal to L to 1 step -1 अन्तिमबाट रिड गर्नका लागि। र यसलाई चाहिँ अब REV string equal to REV string plus mid, mid एउटा लाइब्रेरी फङ्सन हो, mid S string I comma 1 यसमा राख्छौँ। अब यसले के भन्छ भने are string reverse REV एउटा स्ट्रिङ भेरिएबल हो। अहिले REV string equal to REV string plus mid string, मिडबाट बिचतिरबाट S स्ट्रिङको भ्यालुलाई रिड गर, आईले फलो गर्दै, मतलब आईको भ्यालु सुरुमा L length of S string कति हुन्छ, अब त्यो अन्तिम चाहिँ जुन क्यारेक्टर हुन्छ त्यो हुन जान्छ र एउटा मात्रै क्यारेक्टर रिड गर। प्रत्येक टाइम चाहिँ एलको भ्यालु घट्दै आउँछ, तर अन्तिमबाट चाहिँ यो एस स्ट्रिङलाई रिड गर्दै आउँछ यो फङ्सनले। अब अहिले यसलाई नेक्स्ट I यति नै गरौँ। अब यसलाई प्रिन्ट आरइभी स्ट्रिङ गरौँ। अनि चाहिँ अब इन्ट F5 SOUSE house enter. त हाउसलाई यसले रिभर्स अर्डरमा प्रिन्ट गरिरहेको छ, ESUOH। अब यो रिभर्स अर्डरमा आयो। अब उसले इनपुट गरेको जुन क्यारेक्टर अथवा वर्ड छ त्यो त एस स्ट्रिङमा छ। एस स्ट्रिङलाई चाहिँ हामी रिभर्स स्ट्रिङसँग कम्पेयर गर्छौँ। त्यसको लागि if statement प्रयोग गर्छौँ। If S string is equal to REV string then print palindrome, else print not palindrome, not palindrome, end if। Okay, अब रिभर्स अर्डरमा छ हाम्रो आरइभी स्ट्रिङमा। आरइभी स्ट्रिङलाई चाहिँ हामीले एस स्ट्रिङसँग कम्पेयर गऱ्यौँ। यदि दुवैको भ्यालु चाहिँ एउटै छ भने त्यो प्यालिन्ड्रोम नम्बर प्रिन्ट हुन्छ, यदि होइन भने not palindrome print हुन्छ। F5 RADAR, त यो प्यालिन्ड्रोम नम्बर हो। F5 house, it is not palindrome number, sorry palindrome string। नम्बरले पनि टेस्ट गर्न सक्छौँ, 1 2 3 2 1, yes it is palindrome। F5, that is not palindrome। यसरी चाहिँ प्यालिन्ड्रोम र not palindrome स्ट्रिङलाई प्रिन्ट गर्न सकिन्छ।